दिदी, दाजुभाइ, स्टुडेन्ट, टिचर हेर्नुभएको सबैजनालाई मेरो युट्युब च्यानल लोकेशुमा म हार्दिक स्वागत गर्दछु। म आज कक्षा 10 नेपाली घरझगडा पाठ 2 अभ्यास सम्पूर्ण अभ्यास लिएर प्रस्तुत भएको हुँ। मेरो अभ्यास, मेरो होमवर्क कुनै पनि आधै छैन, म आधी हाल्दिनँ। जुन जति पनि भिडियो हेर्नुहुन्छ हजुरहरू मात्र शब्द भण्डार अनि बोध र अभिव्यक्तिसम्म हाल्छ, आदि भाषिक संरचना वर्णविन्यासहरू व्याख्याहरू हाल्छ, आदि हाल्दिनँ। तर म सबै हाल्छु। सुनाइ बोलाइ, सृजना तथा प्रयोजना कार्य, भाषिक संरचना, वर्णविन्यास, बोध र अभिव्यक्ति, शब्द भण्डार सबै लिएर म प्रस्तुत हुन्छु। हेर्नुहोस्, 1 नम्बरमा के छ? शब्दकोश प्रयोग गरी दिएका शब्दको अर्थ लेख्नुहोस्। पताल पृथ्वीका तलतिर रहने 7 लोकमध्ये सबैभन्दा तल लोक। पुराण अनुसार 7 लोकमध्ये एक लोक नागलोक। टीका निधारमा लगाउने चन्दन। कुनै पद, पदवाली, वाक्य, अनुच्छेद र ग्रन्थहरूको अर्थ स्पष्ट गरी लेखिएको व्याख्या अर्थ। अतीत बितेको समय, बितेका समय, अहिलेको काल, उहिलेको काल। किल्ला प्रतिरक्षाका लागि चारैतिरबाट घेरिएको सुरक्षित ठाउँ गढी। घनघोर भयङ्कर ज्यादी घना डरलाग्दो। शपथ कुनै काम हो होइन भनी गर्ने वचनबद्धता क्रिया प्रतिज्ञा। अवतार जन्म लिने काम, शरीर धारणा गर्ने काम। राको आगोको मुस्लो, हालात अवस्था हविगत। ग नम्बरमा घरझगडा कथामा प्रयोग भएका निम्नलिखित टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्, जुन कि मैले प्रयोग गरिसकेको छु। हेर्नुहोस्, कानमा तेल हाल्नु, चुपचाप बस्नु। त्यसको अर्थ के हुन्छ? त्यसको अर्थ यस प्रकार खुलेको छ। हेर्नुहोस्, आफूलाई थाहा नभएको कुरामा कानमा तेल हालेर बस्नु नै राम्रो हो। आँखामा बिउनु, नराम्रो देख्नु। धेरै बेरसम्म एउटै कुरालाई हेरिरहँदा आँखा भिजाउनु थाल्छ। कम्मर कस्नु, आँट गर्नु। यो पटक गाउँमा एउटा विद्यालय खेल्न सबैले कम्मर कसेका छन्। आगो खेलाउनु, नेपाली सेनासँग जिस्कनु भनेको आगो खेलाउनु सरह हो। बल्ल पर्नु, छोरो दिनहुँ विद्यालय जान्छ भनेर मक्क परेका दोर्जीका बुबा छोरी 5 दिनदेखि विद्यालय नगएको भन्ने शिक्षकको कुरा सुनेर बल्ल परे। तेल खस्नु, चिप्लो खस्नु। आफ्नो काम पर्यो कि राज्य तेल खस्न थाल्छ। भाषामा फाँस्नु, आफ्नो खराब बानी छ भने मानिस अवनतिको भाषामा फस्दै जान्छ। उन्नति देख्न नसकेपछि आफ्नैले आफ्नालाई भाषामा फसाउँछ। चोचोमोचो मिलाउनु, आफ्नो अनुकूल हेरेर चोचोमोचो मिलाउने मान्छे स्वार्थी हो। अब 3 नम्बरतिर है, 3 नम्बरमा दिएका उखान र तिनको अर्थ पहिचान गरी 5वटा उखानलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब अकबरी सुनाइलाई कसरी लाउनु पर्दैन? अकबरी सुनाइलाई कसरी लाउनु पर्दैन भन्ने थाहा नहुनेले मात्र नेपालीको वीरता जाँच्न खोज्छ। इन्द्रका अगाडि स्वर्गको बयान। त्रिभुवन विश्वविद्यालयका नेपाली प्रधानाध्यापकका अगाडि कक्षा 10 मा पढ्ने विद्यार्थीले नेपाली कथाका बारेमा बखान काट्नु भनेको इन्द्रका अगाडि स्वर्गको बिहान जस्तै त हो नि। जसले मह काट्छ उसले हात चाट्छ। जसले मह काट्दछ उसले हात चाट्छ भने झैँ रियान्सले सानैदेखि पढाइमा मिहिनेत गरेकाले अहिले अधिकृत भयो। नाच्न नजान्ने आँगन टेढो। ऊ हलो जोत्न जान्दैन अनि गोरुलाई पिट्छ। यो त नाच्न नजाने आँगन टेढो भने झैँ भएन र? हुने बिरुवाको चिल्लो पात। सृजना पढाइमा अब्बल भए जस्तै घरको काममा पनि सिपालु छिन्। यही त हो नि हुने बिरुवाको चिल्लो पात भनेको। 4 नम्बरमा छ, दिएको अनुच्छेदबाट अनुकरणात्मक शब्द पहिचान गरी लेख्नुहोस्। विश्वास। आँगनको छेउमा बसेर लटरम फरेका सुन्तला हेर्दै थिए। एउटा यात्रुवाहक यस घर नजिकै आएर घ्याच्च रोकिएको। उनी हस्याङ फस्याङ गर्दै त्यहाँ पुगे। चिटिक्क परेर आएका साथीलाई देखेर उनी छक्क परे। साथीले विदेशलाई चटक्क छोडेर स्वदेश आएकामा उनी गदगद भए। उत्तर लटरम, घ्याच, हस्याङ फस्याङ, छक्क, चटक्क, गदगद। अब 5 नम्बरमा कोषको प्रयोग गरी दिएका शब्दलाई क्रम मिलाएर लेख्नुहोस्। मैले क्रम मिलाएर लेखेको छु। हेर्नुहोस् माथि कस्तो छ। सृजना, आँसु, त्याग, क्षमा, ज्वाला, यो मिलाएर छैन, मिलाएर म यस प्रकार लेखिया छु। उत्तरमा अंश, आँसु, ऋण, कक्ष, कक्ष, क्षमा, गुलाब, ज्वाला, ज्ञानी, त्याग, त्रिलोचन, थुनुवा, सृजना। बोध र अभिव्यक्ति 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। कमा घरझगडा कथा कति अनुच्छेदमा संरचित छ? उत्तरमा छ घरझगडा कथा 10 अनुच्छेदमा संरचित छ। अब खमा कथाको प्रारम्भ कुन घटनाबाट भएको छ? उत्तरमा छ कथाको प्रारम्भ राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुटेपछिको घटनाबाट भएको छ। अब ग नम्बरमा कथामा कुन कुन पात्रको प्रत्यक्ष भूमिका देखिएको छ? उत्तर कथामा बहादुर शाह र राजेन्द्र लक्ष्मीको प्रत्यक्ष भूमिका देखिएको छ। घमा बहादुर शाह बल्ल परेको घटना कुन अनुच्छेदमा छ? उत्तर बहादुर शाह बल्ल परेको घटना चौथो अनुच्छेदमा छ। अब 4 नम्बरमा दिएको कथांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। कमा छ माथिको कथांश कुन सन्दर्भमा आएको हो? उत्तर माथिको कथांश राजेन्द्र लक्ष्मीको बहादुर शाहप्रतिको धारणा बताउने सन्दर्भमा आएको हो। ख नम्बर म पात्र उनका आँखामा भिजाउनुको कारण के हो? उत्तरमा भारदारहरूले कुराका आधारमा एक अर्कालाई शङ्का गरेको कारण म पत्र उनका आँखामा भिजाएको बुझ्न सकिन्छ। गमा अमृतको कणमा विष देख्नुको तात्पर्य के हो? उत्तरमा अमृतको कणमा विष देख्नुको तात्पर्य सकारात्मक व्यक्ति र अवस्थालाई पनि नकारात्मक ठान्नु हो। यो ठान्नु छ, त्यसमा दुईटा न छ, हेर्नुहोस्। त हजुरलाई मन छ भने एउटा आधी न एउटा पुरै नलेखेर लेख्नुहोस्, होइन भने यस्तै लेख्नुहोस्। उत्तरमा छ। अब घमा छ कथांशमा घात प्रतिघात किन चल्दै गयो? उत्तरमा छ एक अर्काप्रतिको अविश्वासका कारण कथांशमा घात प्रतिघात चल्दै गयो। अब 5 नम्बरमा कथा अनुसार दिएका घटनालाई क्रम मिलाएर लेख्नुहोस्। क्रम मिलाएर म यस प्रकार लेखिया छु। उत्तरमा घ नम्बरको पहिला हुन्छ, क नम्बरको पछि आउँछ।
घ नम्बरको सबैभन्दा माथि आउँछ राजेन्द्र लक्ष्मी नजरबन्दबाट छुट्नु। त्यसपछि झ नम्बरको आउँछ दोस्रो नम्बरमा, नाग बनेर आए पनि यिनीसँग म डराउनु भन्नु। त्यसपछि च नम्बर आउँछ तेस्रो नम्बरमा, ग नम्बरमा हुन त विष संशोधन गरेपछि रसायन बन्छ त भन्ने प्रयत्न गरेकी हुँ भन्नु। त्यसपछि 6 नम्बरको आउँछ चौबिसीहरूले सङ्गठन, ग तल छ, ग यता आउँछ सर्टकटमा तल, अङ्गको तल ग। हजुरलाई मन छ भने तल लेख्नु, होइन भने अङ्गको पछि लेख्नुहोस् अगाडि। सङ्गठन गर्न थालेको गुप्ती खबर सुन्नु। त्यसपछि हुन्छ यो नम्बरको आपसी फुट नै जातिको पतनकी चिन्ह हो भन्नु। त्यसपछि आउँछ अङ्ग नम्बर, बहादुर शाहले कुरौटेले वैमनस्य बढाइदिएको बताउनु। त्यसपछि आउँछ ख नम्बर, बालुवाले तिललाई पनि बालुवा नै सम्झन्छ भन्ने झैँ उनका आँखामा म भिजाउन थाल्नु। त्यसपछि ज नम्बर, शक्ति नभएका भए महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन् भन्नु। त्यसपछि आउँछ क नम्बरको, राजेन्द्र लक्ष्मीले बहादुर शाहको सकारात्मक भूमिकाको वर्णन गर्नु। त्यसपछि आउँछ ग नम्बर, गोर्खामा हमला गर्नु गरेको खबर आउँछ। अब आयो 6 नम्बर। 6 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, घरझगडा कथा पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहका चरित्रिक विशेषताको तुलना गर्नुहोस्। उत्तरमा छ राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवैले प्रताप सिंह शाहको मृत्युपछि न्याय भएर शासन चलाए। दरबारिया षड्यन्त्रका कारण दुवैले एक अर्कालाई विश्वास गर्न सकेका थिएनन्। कथाका आधारमा यिनीहरूको निमित्त घोट भन्ने भेटिन्, तर दुवै शङ्कालु भने देखिएका छन्। स्वविवेकको प्रयोग नगरी भारदारका कुरा भनेर षड्यन्त्रको दलदलमा फँसेका थिए। भाउजू देवरमा कहिले मेलमिलाप हुन्थ्यो, कहिले भने परस्परमा झगडा पर्दथ्यो र एक अर्कालाई थुनामा राख्ने काम पनि भएको थियो। यसरी हेर्दा उनीहरू दुवै शङ्कालु र सत्ताको लोभ रहेका पात्र देखिन्छन्। अब ख नम्बरमा कथामा वर्णन गरिएको सन्दर्भका आधारमा उक्त समयको राजनीतिक परिवेशको वर्णन गर्नुहोस्। उत्तरमा कथाका वर्णन गरिएका अनुसार त्यतिबेला नेपालको एकीकरण सुहाउनु विदेशीले आफै अनेकै षड्यन्त्र गरिरहेका थिए। दरबारभित्रै पनि अनेकौं षड्यन्त्र रचियो। दरबार भारदारहरू कुरौटे थिए। सानोतिनो मनमुटावलाई अतिथि राजनीति के छ अतिरर्जित गरी तिलको पहाड बनाइन्थ्यो। दरबारका कुरौटो भरौटो भारदारले नेतृत्व बीचमा फाटो ल्याउने अनेकौं षड्यन्त्र गरिरहेका थिए। यस्तो दरबारिया घटपटले एकीकरण अभियानमा पनि धक्का गरेको थियो। सत्तामा पुग्न अनेकौं जालझेल हुन्थ्यो। यसरी विकृत राजनीतिक परिवेशको चित्रण कथामा पाइन्छ। अब ग नम्बरमा बहादुर शाह बेतिया पुगेपछि राजेन्द्र लक्ष्मी किन आत्तिन्?
उत्तर, बहादुर शाह बेतिया पुगेको खबरबाट बहादुर शाह कुनै जाल रच्नलाई उनी गएका हुन् कि भन्ने पनि लाग्यो। अर्कोतिर उनका आफ्नो हातले ढाल तरवार मैले गुमाए जस्तो महसुस भयो। बहादुर शाहको सदुपयोग गर्न जान्नु ठुलो भुल महसुस भयो। भरदारहरूले रचेको षड्यन्त्रको भेउ पाउन नसक्दा निसहाय महसुस भयो। आफू कमजोर हुँदा अन्य राज्यहरूले पनि आक्रमण गर्ने शङ्का पनि भयो। यसरी केही पश्चाताप र केही भरद्वारहरूबाट हुन सक्ने षड्यन्त्र सम्झेर राजेन्द्र लक्ष्मी आत्तिइन्। अब घ नम्बरमा कथाको मुख्य सन्देश लेख्नुहोस्। उत्तरमा छ, राज्य चलाउने काम सजिलो होइन। राज्य चलाउने व्यक्ति बाह्य र आन्तरिक चलखेल र षड्यन्त्रप्रति हरदम चनाखो बन्नुपर्छ। राज्यमा नेतृत्वकर्ताहरूका बीच आपसी सहमति र समझदारी भयो भने राज्य बलियो हुन्छ। आपसी वैमनस्य र कलहले राज्यमा अस्थिरता सिर्जना गर्छ। यस्तो अवस्थामा शत्रुहरूले पनि फाइदा उठाउन खोज्छन्। जसरी राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीचमा आपसी समझदारी हुन नसक्दा एकीकरणको अभियानमा पनि धक्का लाग्यो। त्यसैले सबैभन्दा पहिलो घर बलियो बनाउनु पर्छ, तब मात्र शत्रुलाई पराजित गर्न सकिन्छ भन्ने सन्देश कथाले दिएको छ। अब 7 नम्बरमा कथाको राजेन्द्र लक्ष्मीले गर्नुहोस् कथांशबाट चारवटा प्रश्न बनाई तिनको उत्तर साथीसँग छलफल गर्नुहोस्। उत्तरमा क नम्बरमा छ, राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर के भनिन्? खमा अर्को प्रश्न बनाएको, सुतेको सिंहको टाउकामा टेक्नुको तात्पर्य के हो? गमा कमर कसेर लागे के के गर्नु सकिन्छ? घमा कथांशका अनुसार महाकाली, महालक्ष्मी, महासरस्वती किन पुजिएका हुन्? यो चारवटा प्रश्न मैले बनाएको हो। त्यसपछि आयो, राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर भनिन्, क्या हो राजकुमार, मिलेर काम गर्छु भनी शपथ गरेको कहाँ गयो? नबिएमा राल काटेर सोझी भाउजूलाई झकाउनु के राजनीति हो? शाही कुलमा एरेल बन्नुहुन्छ भन्ने तितो अनुभव आफै भोग्नुहोला। सुतेकी सिंहको टाउकोमा टेक्नु के बुद्धिमानी हो? कमलपति भएको दृष्टिले आइमाई भनेर तपाईँले हेप्नु भएको होला, तर यो तपाईँको भुल हो। डोरीले हात्तीलाई हलचल गर्न दिँदैन भन्ने तपाईँलाई थाहा छैन। कमर कस्यौ भने छाहरा, पहरा, ढाल, तरवार अनि हिउँ र ज्वाला पनि बन्न सक्दैन। आँधी भएर उडाउन सक्दैन अनि ब्याथी भएर पछाड्छन् पनि। नागिनी बनेर पातालमा पस्न सक्दैन अनि गरुडनी भएर आकाशमा उड्न पनि शक्ति नभएका भए महाकाली, लक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन्। खेलौना सम्झी आगो खेलाउनेको कुन गति हुन्छ, आफै विचार गर्नुहोस्। यो मैले लेखेको तात्पर्य हो।
अनि त्यसपछि हामी 8 नम्बरमा पुग्यो। 8 नम्बरको धेरै ठुलो छ, त्यही भएर म पिक्चर मात्र हेराइदिन्छु है। 8 नम्बरको प्रश्न यो छ, राजेन्द्र लक्ष्मी र बहादुर शाहबीच कुराकानी भइरहेको समयमा तपाईँ पुग्नु भएको भए के सल्लाह दिनुहुन्थ्यो? कारणसहित वर्णन गर्नुहोस्। वर्णन गर्नलाई भनेको छ, जुन कि वर्णन गर्नलाई भनेको छ, वर्णनको अर्थ हुन्छ आधी पाना, एक पाना, दुई पाना, जति पाना, तर 1-2 लाइन, 5 लाइन, 6 लाइन पनि हुँदैन। यो रङ हुन्छ। वर्णन त हुन्छ तर राम्रोसित हुँदैन। यो लगभग एक पानामा कम छ, अनि ठुलो कपी छ भने आधी पानाभन्दा ठुलो छ, अनि 10-20 वाला कपी छ भने एक पाना हुन्छ है। यो छ, यो त अलिक सानो छ, म सुनाइदिन्छु, आधी सुनाइदिन्छु। राजेन्द्र लक्ष्मी र बहादुर शाह घरझगडा ऐतिहासिक कथामा मुख्य पात्रहरू हुन्। नाताले भाउजू देवरमा कहिल्यै मेलमिलाप हुन्थ्यो, कहिले भने परम्परामा झगडा पर्दथ्यो र एकले अर्कालाई थुनामा राख्ने काम पनि भएको थियो। यही कारणले एकीकरणको अभियानमा पनि धक्का लागेको थियो भने बैरीहरूले पनि चलखेल गर्ने अवसरमा पाएका थिए। एउटा सामान्य परिवारका नेतृत्वकर्तामा मनमुटाव हुँदा घरमा त भाँडभैलो हुन्छ भने राज्यका नेतृत्वमा हुने यस्तो मनमुटावले झनै ठूला समस्या सिर्जना गर्छ। एकतामा नै ठूलो तागत हुन्छ भन्ने विचार राख्ने मेरो पहिलो प्राथमिकता त दुवैलाई मिलाउने नै हुन्थ्यो। अझ छ, हेर्नुहोस्, हजुरले भिडियो पज गरेर लेखाइहाल्नु होला, त्यसपछि फेरि प्ले गर्नुहोला। 9 नम्बरमा व्याख्या, यो पनि धेरै छ, व्याख्या गर्नुहोस् के को विषयमा छ, म विषय बताइहाल्छु, बुकमा पनि छ। क नम्बर, बाहिरी शत्रुलाई उठ्न दिनाको मूल कारण घरझगडा हो। यसलाई व्याख्या गर्नलाई भनेको छ। हेर्नुहोस्, यो पनि धेरै ठुलो छ। यो भयो। त्यसपछि यो ख नम्बरको हेर्नुहोस्, यो पनि व्याख्या गर्नलाई भनेको छ। ख नम्बरको के छ? शङ्काको डोरीमा पिङ खेल्नु नदानी हो। यसलाई पनि व्याख्या गर्नलाई भनेको छ। हेर्नुहोस्, यो भयो। अब यो 10 नम्बरमा के छ? घरझगडा कथाको सार एक अनुच्छेदमा लेख्नुहोस्। मैले एक अनुच्छेदमा लेखिसकेको छु। हेर्नुहोस्, घरझगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक कथा हो। राज्य चलाउने काम सजिलो होइन। राज्य चलाउने व्यक्ति बाह्य र आन्तरिक चलखेल र षड्यन्त्रप्रति हरदम चनाखो बन्नुपर्छ। राज्यमा नेतृत्वकर्ताहरूका बीच आपसी सहमति र समझदारी भयो भने राज्य बलियो हुन्छ। आपसी वैमनस्य र कलहले राज्यमा अस्थिरता सिर्जना गर्छ। यस्तो अवस्थामा शत्रुहरूले पनि फाइदा उठाउन खोज्छन्। जसरी राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीचमा आपसी समझदारी हुन नसक्दा एकीकरणको अभियानमा पनि धक्का लाग्यो। यसरी भाइ फुटे गवार लुटे भन्ने उखानलाई कथामा चरितार्थ गरिएको छ। अब 11 नम्बरमा छ, राजेन्द्र लक्ष्मीले गरेका सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त कथाका आधारमा तर्क दिनुहोस्। उत्तरमा छ, घरझगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक सत्यकथा हो। राजेन्द्र लक्ष्मी यस कथाकी मुख्य पात्र हुन्। आफ्ना ससुराले थालेको नेपाल एकीकरणको अभियानलाई उनले अगाडि बढाएकी थिइन्। भारद्वारहरूको षड्यन्त्रको सामु अलि चुकेको देखिन्छ। यो पनि धेरै छ, भिडियो पोज गरेर हेर्नुहोस्, लेख्नुहोस् ल। त्यसपछि 12 नम्बरमा सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाइएको छ, समीक्षा गर्नुहोस्। उत्तरमा घरझगडा इतिहासको कालखण्डमा दरबारभित्र हुने खटपटलाई समावेश गरी लेखिएको ऐतिहासिक कथा हो। यो कथा कथाकार बद्रीनाथ भट्टराईले लेखेका हुन्। यस कथाका तत्कालीन समयमा राज्यका नेतृत्वकर्ताहरूका बीच हुने आपसी षड्यन्त्र, वैमनस्य, कलह आदिका कारण र परिणामलाई प्रस्तुत गरिएको छ। शक्ति सङ्घर्षको विषयमा समावेश गरी कथाका भाइ फुटे गवार लुटे भन्ने उखानलाई चरितार्थ गरिएको छ। यो पनि धेरै छ, लेख्नुहोला भिडियो पज गरेर है। त्यसपछि अब आयो 13 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बरका प्रश्नहरू, त्यो प्रश्न मैले लेख्या छैन, हेर्नुहोस्। अ नम्बर राखेर लेख्या छु। व्यक्तिका मनमा कुन कुन गुण रहेका हुन्छन्? उत्तरमा छ, व्यक्तिका मनमा सत्व, रज, तम गरी तीन प्राकृतिक गुण रहेका हुन्छ। त्यसपछि अ नम्बरमा छ, आमा मन र इन्द्रियबीचको सम्बन्ध देखाउनुहोस्। उत्तर, मन अन्त्य तीव्र र गतिवान हुन्छ र यसले इन्द्रियलाई नियन्त्रण गरेको हुन्छ। यी नम्बरमा राजस र तामस मनको तुलनामा गर्नुहोस्। उत्तरमा छ, रागयुक्त, सचेत र अचल मन राजस मन हो भने क्रोधी र अज्ञानी मन तामस मन हो। त्यसैले हामीहरू आफ्नो मनलाई राजस मन बनाएर राख्नुपर्छ। कसैले बोलेको, गाली गरेको वा केही गरेको वा केही भनेको कुरा त्यति बेला नै फर्काउनु हुँदैन, त्यसको सही समय सही बेला आउँछ। त्यसपछि अब आयो यो आयो कुनमा यी नम्बरमा अर्को यी दोस्रो यी व्यक्तिका व्यवहार कसरी निर्धारण हुँदा रहेछन्? उत्तर, व्यक्तिका व्यवहार मन, इन्द्रिय र गुणका आधारमा निर्धारण हुँदा रहेछन्। ख नम्बरमा आयो भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अ नम्बरमा अनुच्छेदका गर्छ र मानिन्छ क्रियापदको धातु पहिचान गर्नुहोस्। त्यसमा छ गर र मान। त्यसपछि अब आयो गर्छको गर, मानिन्छको मान। अब आयो आ नम्बरमा अनुच्छेदबाट सकर्मक क्रिया भएका कुनै दुई धातु टिपी अनुच्छेदमा प्रयोग भएका भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। उत्तरमा छ हुन्छको गर्छ, हुन्छ अनि गर्छ। जेठमा गर्मी हुन्छ।
त्यसपछि आयो गर्छको, विवेकले कक्षा कार्य गर्छ। अब फेरि ई नम्बर आयो, अनुच्छेदबाट दीर्घ इकार प्रयोग भएका चारवटा शब्द पहिचान गर्नुहोस्। चारवटा शब्द यो छ कि उत्तरमा छ जिउ, तीव्र, तीन। अब आयो भाषिक संरचना तथा वर्णविन्यास। एक नम्बरमा क नम्बरमा छ, एक नम्बरमा अनुच्छेदका आधारमा प्रश्नहरूको उत्तर लेख्नुहोस्। क नम्बरमा रेखाङ्कित क्रियापदका धातु पहिचान गर्नुहोस्। किन्ने किन, किस निस्के निस्क, गए जाऊ जा, गरे गरेको गर, पढिनको पढ, रमाएको रम। अब आयो ख नम्बरमा कृदन्त शब्द कुन कुन धातुबाट बनेका हुन्? किनेको किन्न, निस्केर निस्क, ज्यादै जा, गरेको गर, देखेर देख, पढ्ने पढ, पढेर पढ। त्यसपछि आयो ग नम्बरको सकर्मक र अवकर्म अकर्म क्रियापद छुट्याउनुहोस्। सकर्म क्रियापद अब किन्ने किन्नु, गरे गर्नु, पढिन पढ्नु। त्यसपछि आयो है अकर्म क्रियापद निस्के निस्कनु, गए जानु, रमाए रमाउनु। अब आयो दुई नम्बरमा। दुई नम्बरमा छ धातुबाट क्रियापद निर्माण गर्नुहोस्। लेख, लेखको अब क्रियापद बनाउनु छ। हजुरलाई मन पर्छ भने दुईवटा लेख्नु, चारवटा लेख्नु वा सबै लेख्नु हजुरको इच्छा। तर म जति भन्छ लास्टै जतिसम्म भन्छ म त्यतिसम्म बनाएको छु। लेख्छ, लेख्यो, लेख्ने, लेख्ला, लेख्दै थियो, लेखेको थियो, लेख्थ्यो, लेखेछ, लेखोस्। अब आयो उठको क्रियापद, यो पनि लास्टै लास्टसम्म। उठ्छ, उठ्यो, उठ्नेछ, उठ्ला, उठ्दै थियो, थियो, उठेको थियो, उठ्थ्यो, उठेछ, उठोस्। अब दिको क्रियापद दिन्छ, दियो, दिनेछ, देला, दिँदै थियो, दिएको थियो, दिन्थ्यो, दिएछ, दियोस्। अब समातको समात्छ, समात्यो, समात्नेछ, समात्ला, समात्दै थियो, समातेको थियो, समात्थ्यो, समातेछ, समातोस्। अब 3 नम्बरमा,
कैसे 45।
अब आयो 3 नम्बरमा घरझगडा काठाबाट कृदन्त तथा सकर्म अकर्म क्रियाका रूप पहिचान गर्नुहोस्। कृदन्त रूपमा छ झरेको, झरेकी, झरेर, झरेका, बनेर, बिझाउनु, बिर्साएका, देख्न, देखिए, दिएको, बुनेको, बस्नु पर्दा, त्यागेकालाई हुलेको, सकर्म क्रियापद गरे, देखे, दिए, बिझाए, बुने। अकर्मको क्रियापद छ अब झरे, बसे, आए, पुगे, उठे। अब 4 नम्बरमा दीर्घ इकार भएका शब्द लेख्नुहोस्। जिउ, तीव्र, 3, शरीर।
45।
अब 6 नम्बरमा अकर्म धातु प्रयोग गरी वाक्य बनाउनुहोस्। विद्यार्थी विद्यालय गए, ऊ बिहानै उठ्यो, बालक बगैँचामा रमायो। अब आयो सुनाइ बोलाइ तथा सिर्जना परियोजना कार्य। सुनाइ पाठ 2 सुन्नुहोस् र ठिक बेठिक भन्नुहोस्। क नम्बरमा सुनेको चरो देखेर बडी औँलालाई लोभ लागेछ। ख नम्बरमा चरो निकै कमजोर रहेछ। बेठिक। माइली औँलाले मलाई किन अग्लो भनेर भनेर निहु खोजेछ। बेठिक। घ नम्बरमा हत्केलाको अनुरोधपछि पाँचवटै औँलाले सुनेको चरो मुठीभित्र समातेर राख्ने गरेछन्। ठिक। अब आयो सुनाई पाठ 2 का आधारमा प्रश्नहरूको उत्तर दिनुहोस्। क नम्बरमा सुनको चरो कहाँ गएर बसेछ? उत्तर, सुनको चरो एउटा हरियो र घना वनको रुखको हाँगामा गएर बसेछ। ख नम्बरमा हत्केलाले कतिवटा औँलालाई चरो समात्न भनेको छ? उत्तर, हत्केलाले पाँचौंवटा औँलालाई मिलेर चरो समात्न भनेको छ। ग नम्बरमा हत्केलाले साहिली औँलालाई के भनेर फर्काएछ? उत्तर, तिमी पनि अरू औँला जतिकै महत्त्वपूर्ण छौ, सबै मिलेर काम गरे मात्र सफलता मिल्छ भनेर फकाएको छ। घ नम्बरमा हत्केला र औँलाको संवादबाट कस्तो शिक्षा पाइन्छ? उत्तर, सबै मिलेर एकताका साथ काम गरे कठिन काम पनि सजिलै सफलता हुन्छ भन्ने शिक्षा पाइन्छ। अब आयो सृजना तथा परियोजना कार्य। 1 नम्बरमा एकतामा बल शीर्षकमा छोटो अनुच्छेद। एकतामा बल, एकतामा ठुलो शक्ति हुन्छ। मानिसहरू मिलेर काम गरेमा कुनै पनि कठिन कार्य सजिलो सम्पन्न गर्न सकिन्छ। परिवार, विद्यालय र समाजमा आपसी सहयोग, विश्वास र समझदारी भए प्रगति हुन्छ। आपसी झगडाले कमजोरी ल्याउँछ भने एकताको सफलता दिलाउँछ। त्यसैले हामी सबै मिलेर काम गर्ने बानी बसाल्नुपर्छ। अब आयो 2 नम्बरमा घरझगडा कथाबाट प्राप्त शिक्षा। उत्तर, यो के भन्नलाई भनेको छ? घरझगडा कथामा प्राप्त शिक्षा, यो प्राप्त शिक्षा भनेको छ हामीलाई के के प्राप्त भयो? घर वा राष्ट्रमा आपसी एकता आवश्यक हुन्छ। अर्कोमा शङ्का र अविश्वासले ठुलो क्षति पुर्याउँछ। तेस्रोमा नेतृत्वकर्ताले विवेकपूर्वक निर्णय गर्नुपर्छ। षड्यन्त्र र फुटबाट सधैँ टाढा रहनुपर्छ। अनि त्यसपछि पाँचौँमा राष्ट्रिय हितलाई व्यक्तिगत स्वार्थभन्दा बढी माथि राख्नुपर्छ। यो भयो हामीहरूको कक्षा 10 को पाठ 2 घरझगडाको सम्पूर्ण एक्सर्साइज, सम्पूर्ण अभ्यास भयो। हजुरहरू लेख्नुहोस्, सिक्नुहोस्। टिचरहरू हुन्छ भने विद्यार्थीले पढाउनुहोस्, विद्यार्थीहरू याद गर्नुहोस्, होमवर्क बनाउनुहोस्, इक्जामको बेला रिपिट गरेर जानुहोस्, निर्धक्क भएर हुनु। र नयाँ आएको कृपया लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस्। Thank you, all the best.